छ साथीहरू।
Day by day we push away, never.
Hello everyone, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले फेरि धेरै दिनपछि ग्यापमा मैले फेरि भिडियो सुरु गरेको छु। अनि आज म मर्निङ वाक जाँदैछु साथीहरू। अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी, अगाडि अगाडि ड्याडी हुनुहुन्छ। अनि मर्निङ वाकको मात्रै कति भिडियो गर्ने भनेर मैले भिडियो गरेको थिएन क्या। अनि आज चाहिँ गरौँ भनेर मैले गरेको साथीहरू। आज म हिँड्दैछौँ, अहिले बिहानको 5:30 भएको छ। हामी चाहिँ हिँड्दै हिँड्दैछौँ। अनि मम्मी चाहिँ गोजीमा प्लास्टिक लिएर आउनु भएको थियो। हिजो चाहिँ मैले मोबाइल लिएर आएको थिइनँ बाटोमा हिँड्दाखेरि, मर्निङ वाक आउँदाखेरि। अनि हामी हिजो कति धेरै च्याउ भेटेको थियो क्या। अनि आज नि च्याउ भेट्छ कि भनेर प्लास्टिक लिएर आएछौँ। पाउँछ कि पाउँदैन साथीहरू, स्टे ट्युन। हिजो चाहिँ यति धेरै पानी परेको थियो, हिजो राति यति धेरै पानी परेको थियो। वेदर यस्तो राम्रो भएको छ कि आज, यस्तो राम्रो भएको छ कि साथीहरू। म तपाईँहरूलाई पनि देखाउँछु। ल कस्तो दामी चराको आवाजहरू छ साथीहरू। कस्तो दामी थियो। अहिले चाहिँ चमेरा, अहिले के भन्छ मम्मीलाई? हँ, यस्तो यस्तो मकैले फुल लगाइसकेको छ साथीहरू। अब हिँड्दा हिँड्दा मकै भाँच्ने दिन पनि हुन्छ होला। यस्तो राम्रो देखेको छ। बेतिनी गाउँ हो यो चाहिँ। मैले जति भिडियो बनाउँछु नि अब मर्निङ वाक आउँदा सबै त बेतिनीकै उयो हो कि, बेतिनी गाउँ नै हो कि साथीहरू। अब आफूले यसो मकै लगाएर यस्तो बनाउनु त सक्दैन, अरूले गरेको देखाउँदैछ साथीहरू। कस्तो राम्रो भएको मकै यहाँको, कस्तो राम्रो। क्या दुःख गर्न सक्दैन, यस्तै छ साथीहरू। अगाडि अगाडि मम्मी हिँड्नु भएको छ। किन होला यहाँ कस्तो दामी देखायो मकै फुल। त लह लह कस्तो दामी कालो भएको मकै। यसरी खेतीबाली लह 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 भएको हेर्न त कस्तो मजा हुन्छ नि साथीहरू है। अनि त्यसपछि अहिले फुल लगाइरहेको छ, त्यसपछि फेरि बिउ लाग्छ। अनि हुन्छ नि पोलेको मकै खाने यस्तो दामी हुन्छ। असार साउनमा हुन्छ है पोलेको मकै खाने बेला, असार साउनमा मकै पोलेर खाने, पानी पर्ने, ओहो हो हो, कस्तो दामी हुन्छ नि है। ल हामी चाहिँ सधैँ आउने भनेको यहीँ तलसम्म हो क्या, ठ्याक्कै त्यो चौतारासम्म आउँछौँ अनि फेरि फर्किन्छौँ। अनि त्यसपछि फर्किने बेला हो क्या, यसो जङ्गल चार्छौँ, च्याउ छ कि छैन भनेर हेर्छौँ। साथीहरू मम्मी चाहिँ पछाडि पाती लिएर आउनु भएको, पाती यहाँ चौतारामा चढाउने क्या, त्यो पाती, फुलपाती चढाउने क्या यहाँ यो चौतारामा। मम्मीको सधैँको काम हो पाती चढाउने। अब हामी यहाँ एकछिन बस्छौँ, अनि एकछिन थाहा मारेर जस्तो गर्छौँ, अनि जान्छौँ घर। अनि हाम्रो ड्याडी हुनुहुन्छ। ल पाती चढाउनु भयो मम्मीले, हाम्रो मम्मीले एकछिन बस्ने अनि जाने। माथि चाहिँ कस्तो दामी सुनखरी फुल फुलेको छ क्या, देखाउँछु तपाईँहरूलाई साथीहरू। माथि यस्तै यस्तो दामी यो हो कि सुनखरी फुल, यति माथि फुल्छ कि है। यसलाई टिप्ने होइन क्या, यसलाई हेर्ने हो, यसको सुन्दरता निहाल्ने मात्रै हो। मान्छेहरू फुलहरू देख्छ, टिप्छ, एकछिन माया गरेर जस्तो गर्छ, अनि फेरि के गर्छ, काचक कुचुक पार्छ, भुइँमा फालिदिन्छ। त्यस्तो गर्नु हुँदैन, फुल भनेको फुल्न दिनुपर्छ हुन्छ नि। फुल फुलेको हेर्न कति रमाइलो हुन्छ। एकछिन टिप्यो छैन सक्यो। के मम्मी? ए घोगा पनि लगाइसकेको रहेछ है। ल एकछिन भिडियो गर्न। ए
आकाश बेली।
के अरे?
गरेर भेट्यो आकाश बेली।
आकाशबेली यो केको औषधि हुन्छ अरे? जन्डिसको औषधि होइन?
जन्डिसको।
हामीले सानोमा चाहिँ के यो स्कुल पढ्नु जाँदाखेरि यस्तो कति हुन्थ्यो नि बाटोमा, हामी तल गाउँमा आउँदाखेरि अनि यस्तो गर्थ्यो नि, यसरी चस्मा लाउँथ्यो कि यस्तो। खोइ त कति चस्मा लाउँथ्यो, लाउनु त, लाउनु त। ए मम्मीलाई भिडियो, ए मम्मीलाई लाउनु त कस्तो छ, लाउनु। ए यता हेर्नु, यता हेर्नु, ल यतिकै ल। ए चस्मा यो साथीहरू, यो अर्ग्यानिक चस्मा साथीहरू। थाल्दै मैले चस्मा। हाम्रो मम्मी चाहिँ साह्रै लजापति हुनुहुन्छ। भिडियो के के हुन्छ नि क्यामेरा, यो भिडियो रेकर्ड अन गर्ने बित्तिकै पहिला बोलिरहेको मान्छे पनि चुपचाप भएर बस्नुहुन्छ है। मम्मी चाहिँ त्यस्तै अचम्म लाग्छ। I don't know why this Kolaberi Kolaberi है। ल अब हामी बिस्तारै बिस्तारै हिँड्दै जान्छौँ, अनि त्यसपछि हेर्छौँ च्याउ भेट्छ कि भेट्दैन। आज पनि हिजो त यस्तो दामी च्याउ भेटेको थियो, आज चाहिँ भेट्छ कि भेट्दैन। Stay tuned guys. अहिले त मम्मी कफल पाक्यो भन्ने हँ? अहिले हो र? म त चैततिर जस्तो लागेको थियो। कुक्कु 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 कुक्कु। नबोले अहिले त अघि कस्तो बोल्दा थियो कुक्कु कुक्कु। साथीहरू यताबाट जाने अनि फनक्क घुमेर नि यो सबै घुमेर नि आउनु कि यति घुम्दा नै एक साक पुग्छ हामीलाई। अर्ग्यानिक च्याउ पाउँछ यहाँ चाहिँ। योभन्दा एक दुई वर्ष अगाडि म एकदम प्योर भेजिटेरियन थियो कि साथीहरू। अनि न मैले अन्डा माछा मासु केही खान्थेन। अहिले चाहिँ जे पनि खान्छु। त्यतिखेर चाहिँ मैले माछा मासुहरू केही नै खान्थिनँ कि। अनि यही जङ्गलको च्याउ मैले यति खाएँ यति खाएँ यति खायो भन्नै सकिँदैन। मासुको सट्टा च्याउ खान्थेँ। यहाँ चाहिँ धेरै खाएँ मैले यो वनको च्याउ, बहुत ज्यादा। अनि अब छोरीले मासु खाँदैन भनेर, छोरीले मासु खान्न भनेर मम्मी ड्याडी दिनकै आउने, च्याउ खोज्ने जाने, दिनकै हुन्थ्यो च्याउ त घरमा। अनि अहिले सिजन हुन्छ च्याउको, अनि यहाँ नपसी सन्तोक लाग्दैन। एकचोटि आउने सर घुम्ने, च्याउ टिप्ने, पाए टिप्ने, नपाए नटिप्ने, यस्तो छ साथीहरू। हिजो पानी परेको थियो, पानी परेर अलि च्याउ उम्रिराख्यो भनेर छिरेको क्या अब। ड्याडीले च्याउ देखे जस्तो है साथीहरू, हो? किन ड्याडी चाहिँ जानु भएको छ त्यहाँ छ कि भनेर हेर्नलाई। भेट्यो? कता जानुभयो ड्याडी? ए देख्यो च्याउ कस्तो दामी हुन्छ यहाँको च्याउ। भिडियो खिच्न सक्दैन तल उल्टो भने फेरि। खै देखाउनु त। ए च्याउ साथीहरू, तलबाट पनि देखाएको छ तपाईँले हो यो च्याउ क्या? यो च्याउ कस्तो दामी हुन्छ क्या च्याउ, कस्तो मिठो हुन्छ, बजारको जस्तो हुँदैन क्या, टेस्टी हुन्छ tasty. Hello hello guys, hello hello hello, mic testing. च्याउ भेटाइङ, एउटा भेटायो। यस्तै एउटा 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 गर्दै भेटाउँछ, कति धेरै हुन्छ यसो। घट्दा पनि घट्दैन है मम्मी यो च्याउ त। तर कुनै कुनै च्याउहरू त यसरी पकाउँदाखेरि प्यात्तै भएर घट्छ नि, घट्दैन क्या। यो यस्तो दामी हुन्छ दामी। यसको यो च्याउको नाम चाहिँ के अरे मम्मी? यो च्याउको नाम कालीढुङ्गा च्याउ है यस्तो भन्छ गाउँघरतिर, तर अब यसको एक्ज्याक्ट नाम के हो थाहा छैन मलाई।
त्योतिर त पाउँदैन माथि।
यो चाहिँ सल्लाहघारीमा पाउने च्याउ मात्रै हो साथीहरू, सल्लाहघारीमा पाउँछ यो वाला च्याउ चाहिँ। अनि साल, यस्तो सालको घारीमा पाउने च्याउ अर्कै हुन्छ, सल्लाहघारीमा पाउने च्याउ अर्कै हुन्छ। यो चाहिँ हामीले चिनेकै च्याउ हो। अनि मान्छेहरू डराउँछ क्या च्याउ खानुलाई, हामी कति खाइसक्यो च्याउ, डराउँछ तर मान्छेहरू। तर च्याउ भन्ने चिज चाहिँ चिनेरै खानुपर्छ, जे पायो च्याउ खानु हुँदैन, चिन्नुपर्छ अनि बल्ल खानुपर्छ है साथीहरू। हिजो चाहिँ यता पाखामा पनि भेटेको थियो है पहेँलो च्याउ, ड्याडीले च्याउ भेटाउनु भयो। अघि नै मम्मीले च्याउ भेटाएको थियो कि सानो सानो दुइटा, त्यो बेला भिडियो गरेको, भिडियो कारण सधैँ यस्तै हुन्छ गाइस। Why this Kolaveri भेट्नुभयो ड्याडीले च्याउ। हामी त्यतैतिर गइरहेको थियो नि मम्मी।
उता हो।
ल ड्याडीले एउटा च्याउ भेटाउनु भयो, मैले चाहिँ एउटा यति यतिको च्याउ मात्रै भेटेको थिएँ, त्यसपछि मैले भेटेको छैन च्याउ। यस्तो छ, म कहिले च्याउ भेट्दिनँ कि, म पछि पछि हिँड्ने मात्रै मम्मी ड्याडीको। मम्मी ड्याडी चाहिँ एकदम च्याउ हन्टिङ गर्नु त खतरा खाने, प्याक प्याक भेटिहाल्छ, म त देख्दै देख्दैन। अब यहीँ च्याउ खुलिरह अनि यत्तिकै हिँड्छु कि म त। के माथिबाट जाने रे? ओके, अब हामी
झन् त यहाँ भेट्दा सकिन्छ।
माथिबाट जाने रे। माथिबाट कुन बाटो निस्केर जाने?
फेरि
तल झर्ने? हरियोमा हरियो पो कक्रो, ए, हरियो कक्रो, हरियो लामखुट्टे पो देखिरहेँ मैले।
है।
अँ, तर आज नै त पाउँथेन कि मम्मी, ठ्याक्कै भोलि पाउँथ्यो कि च्याउ त है। मतलब हिजो पानी परेको अनि पानी परेर हल्का उसो यसो भएपछि अनि पर्सिपल्ट जस्तो हुन्छ क्या च्याउ, भोलि हुन्छ होला च्याउ, भोलि भरेर परेको हुन्छ होला च्याउ। म चाहिँ पछि पछि हिँड्ने मात्रै हो। I can't see anything. होइ होइ होइ, हेर्नु त हेरेको छु मैले पनि निगारे लाएर, तर पाइएँ यस्तो भटटट पाइदिँदैन क्या माई। तर त्यस्तो किस्मत छैन नि त साथीहरू, जब भिडियो बनाउँछु कि तब मैले त्यस्तो पाउँदैन क्या। तपाईँहरूलाई पनि देखाउने भनेको यहाँ सल्लाहघारीमा कति धेरै च्याउ पाउँछ भनेर देखाउनु लगाएको, बट के हुन्छ नि, नट साथ इन। भगवान्ले सुन्थ्यो जस्तो साथीहरू। इस, यस्तोलाई भन्छ। ए, यसरी लुकेर बस्छ नि, कहाँबाट भेट्छ त नि च्याउ, यस्तो भित्रभित्र लुकेर बस्छ। अनि पाएँ नि त मैले नि, दुइटा पाएँ मैले चाहिँ आजको। तपाईँहरूलाई पनि च्याउ खानु मन छ भने आउनु होला हाम्रो घरमा। यो भिडियो अपलोड गरुन्जेलसम्म त त्यो च्याउ खाएर नि भ्याइसक्छ होला साथीहरू। अनि हामी यसरी च्याउ खोजेर हिँड्दा हिँड्दा पानी सरर पर्यो साथीहरू। ए मैले पाएँ च्याउ, च्याउ।
कहाँ भन्छ नि अब
फेरि त्यो छातीमा मन जाने होला नि।
साथी
पानी पर्यो कस्तो दामी। भेटको भावना उस्तै रहे। हो पानी पर्यो साथीहरू, भागौँ। प्लास्टिकमा मोबाइल राखेर हामी त रुझ्यो साथीहरू, रुझ्यो। भिडियो ठाटीमा जाऊँ भने नि अलिक टाढै पऱ्यो कुरा, अब यसै रुझ्यो उसै रुझ्यो, घरै गएर रुझ्यो साथीहरू। यस्तै हो यो त, अलिअलि एउटा दुइटा च्याउको लोभले हामी त पानीमा रुझ्यो साथीहरू। What to do, झन् पानी झर्क्यो, पानी झर्क्यो नि त झन्। मेरो मम्मी ड्याडी त्यहाँ पछाडि हुनुहुन्छ, पछाडि मम्मीहरू चाहिँ पछाडि।
हे लुत्रुक्कै। आम्मा, कस्तो डेन्जर पानी पऱ्यो नि त। साथीहरू, म बोलेको सुने कि सुनेन, छाती टाढै पऱ्यो। अनि त्यही भएर हामी हिँड्दा हिँड्दा अलिअलि परिरहेको थियो पानी, अनि घरै जाऊँ भनेको झन् पानी पर्नु पनि थालेको साथीहरू। म अहिले भिडियो अफ गर्छु किनकि मेरो मोबाइल सबै भिज्यो। यस्तो तालले आइपुग्यो हामी चाहिँ घर। यहाँ त यी लुत्रुकै लुकेर अनि बाटोमा भिडियो गरौँ भनेको के अरे पानीले मोबाइल भिज्छ भनेर कस्तो खतरा पानी कस्तो परेको थियो। लुत्रुकै भएर ड्याडी सबै यस्तो भयो। हामी कता हल्का कस्तो मजा भयो पानीमा भिज्नु क्या। पानी अहिले चाहिँ कम हो क्या, अहिले परेको पानी चाहिँ कम हो क्या, अहिले पानी अलिक कम कम भयो। अनि अघि त्यत्रो दर्केको थियो पानी आम्मा। अनि ड्याडीले मलाई पानीले रुच्छ भनेर हल्का हल्का पानी पर्दाखेरि पानी रुच्छ भनेर क्याप दिनुभएको थियो, क्याप स्याप सब भिजेर यस्तो छ। पूजा गर्न आउने मान्छेहरूको हालत पनि। अब हात धुने सबै हिलो हिलो भएको छ, अनि हात धोएर कपडा सपडा चेन्ज गर्ने। अब नुहाउनु पर्ला नि एकछिनमा। डेन्जर पानी पऱ्यो आज। हामी चाहिँ लुत्रुक्कै मर्निङ वाक गएको, लुत्रुक्कै रुझेर आएँ। अनि अलिकति यति च्याउले गर्दाखेरि हामी लुत्रुक्कै निथ्रुक्कै भएँ एकदमै क्या। ल यहाँ तलतिर चाहिँ टिकटक बनाउने कार्यक्रम छ साथीहरू। अनि त्यो कपडा सपडा चेन्ज गरेर फ्रेस भएर आयो साथीहरू। हामी चाहिँ च्याउ कति भेटायो भने यति पनि भेटाएको थिएन क्या। अनि एकछिन खोज्छु जस्तो एकछिन हामी खोज्न लागेको थियो क्या त्यतातिर। अनि त्यस्तो पर्छ जस्तो लागेको थिएन, पानी एक्कासी नै भरेर पऱ्यो, यति बाक्लो परेको थियो, यति बाक्लो परेको थियो। धन्न के अरे च्याउ भेट्छ कि भनेर हामीले प्लास्टिक लिएर गएको थिएँ। अनि मोबाइल चाहिँ प्लास्टिकमा राख्न पाएँ क्या साथीहरू, नत्र मेरो मोबाइलको पुरै बिजोक हुन्थ्यो, बिजोक बिजोक। अनि हामीले चाहिँ कति च्याउ भेटायो भन्दा च्याउ चाहिँ ल यति हो च्याउ भेटेको। आजको च्याउ यति भेटेको छ। यसलाई पखाल गर्ने जस्ट यसको चेन्ज गरेँ। ड्याडीको आइसी पैसा नि भिजेछ यहाँ, ड्याडीको आइसी पैसा भिजेछ। धन्न प्लास्टिक लिएर गएको थियो र पो अनि उ भयो, सेफ भयो मोबाइल। प्लास्टिक लिएर नगएको भए त मोबाइल सब भिज्थ्यो।
यसरी डेली भ्लग बनाउनु त मन लाग्छ क्या साथीहरू, तर के गर्ने, एडिट गर्दा के गर्दा टाइम नै कस्तो के भएको भएको हुन्छ। अनि मैले चाहिँ आज टिपेर लिएर आएको च्याउको तरकारी बनाएँ, अनि च्याउ बनाएँ, फर्सी मन्डा बनाएँ, खानासाना खाएर भाँडासाँडा माझेर सबै चाटचिट गरी भ्याएर अनि रुममा यसो ढल्किन मात्रै आएको थिएँ, निदाएछु है, यति धेरै बेर निदाएछु। अनि दिनभरि के गर्छु के गर्दिनँ भनेर म आज भिडियो गर्छु भनेर बसेको थिएँ, तर साथीहरू रुममा आउनु बित्तिकै म निदाएछु, धेरै धेरै निदाएछु। अनि त्यसपछि साइसा पनि आए, साइसा र निरु आए, चिनो आयो। त्यसपछि दिनभरि होइन 1-2 घन्टा जति तिनीहरूसँग गफ गरेर बसेँ, यस्तो रमाइलो भएको थियो साथीहरू। साइसाले यति रमाइलो गर्यो कि भन्नै पर्दैन।
रे चिनोले अन्डा लिएर आएको, सबै अन्डा चाहिँ यस्तो बनाई भात भुतुत भएछ गाइज, के भन्ने अब यस्तो छ। साइसा चाहिँ यहाँ मेकअप गर्ने रे नक्कली। ल राम्रोसँग थापा हात राम्रोसँग
ओइ सन्ध्या हेर्न, यो चाहिँ बोकेरै हिँड्ने रे ब्यागमा।
सक्नु न के गर्नु, ऊ यहाँ ऊ मेकअप गरे।
त्यही त म थाहै थिएन अघि।
आमै गुरिया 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 भा हो खाने होइन है, पर गयो जस्तो नाइसिल पाउडर लगाएर। ल यहाँ मेकअप गर्ने रे क्या, यहाँ यत्रो सानो मान्छे नि। नो नो साइसा त्यो हुन्न। नो नो तिमी के गरे तिमीले साइसा? साइसा ओए ओए साइसा यता हेर, सन्ध्या भनिदेऊ।
खाइसकेँ म त।
साइसा ओ साइसा साइसा भन, साइसा
कति राम्रो देखेको।
ल गाइजहरू,
चामल भात
ल यहाँ चाहिँ मेकअप कार्यक्रम भइरहेछ। भोलि पर्सि मेकअप आर्टिस्ट बन्ने हो साइसा तिमी?
हो भन न।
हो
ब्युटिसियन बन्यो, ठुलो ब्युटिसियन। यो त बन्यो भने नि केटाहरू त ए धुरो लाग्छ होला।
ल मलाई नि, मलाई नि, मलाई नि।
झन् मेकअप गरेर मेकअप गरिदियो।
यस्तो राम्रो मान्छे। राम्रोसँग भएन भएन, ल पाउडर, ल पाउडर राम्रोसँग।
फेरि गरिदियो सन्ध्यालाई, फेरि सन्ध्यालाई मेकअप गरिदियो।
थापा हात।
मुखमा।
ल अब लगाइदियो सन्ध्यालाई, सन्ध्यालाई लगाइदियो, यो छोप्दै लगाइदियो, यो छोप्दै लगाइदियो, ल लगाइदियो।
पगलालाई स्कुल ढक्लाएर हो ढक्लाएर हो तिमी जान्छ र जानु भने
बिचरा
भोलि जे गरे त्यही बानी बस्छ
त्यो धेरै लाग्यो
ओहो कस्तो राम्रो
ल अब चुप पनि गरिदियो, अब सन्ध्यालाई चुप पनि गरिदियो, अब चुप्पा चुप पनि गरिदियो, नमानेर
ह्यान्डसेक गरेर चुप गरेर सानो मेकअप गरेर हामी कहाँ चुप गर्नु मान्छ त।
मेकअप गरे हौ।
ए छ्यामाको छ्यामाको गर
ओ त्यो सेतो सेतो
बुढो भाइलाई बोलाएर आउने रे, अनि बुढा भाइलाई भाडा गरिदियो रे, अनि ढोका लगाइदिनु रे।
यस्तो छ साइसाको मेकअप। यसको अन्डा हो घरमा कस्तो पुग्ने हो क्या?
एक बाबा बनाएर खाना दिनु जुनु चाहिँ जुनुले 2 किलो कति किलो उता उसलाई भेट्नु जाने बेलामा अन्त भेटेर अरे होइन होडाबाट त के
खै देखा देखा त फुट्यो अन्त नि फुट्या रहेछ।
यहाँ चाहिँ फुटेको नि जेल जेल पऱ्यो तल रानी।
बिचरा यसरी
डल बोकेर ऐना हेर्ने छोरी मान्छेले जात जनाउँछ भने यस्तै साथीहरू।
रमाइलो सानो गीत त बज्नै हुन्न, नाच्नु सुरु हुन्छ। नानीको नानी लड्यो, नानीको नानी लड्यो, नानी लड्नु लागेन मैले।
बुबु खान्थ्यो साइसा, बुबु खान्थ्यो नानीलाई,
बुबु खान्थ्यो, बुबु खान्थ्यो रे ल
बुबु खान दियो
आइपुग्यो।
ल, माया गरिदियो नानीलाई।
कहाँबाट? डल्लै बिजु खान्थ्यो अरे सानो।
ल ऊ एल्सा दिदी नि आयो काठमाडौँबाट, पधार्नु भयो पधार्नु भयो।
ल बुबु खान्थ्यो, बुबु ल ऊ बुबु खान्थ्यो, ए साइसाले ल ल ल ल बुबु खान्थ्यो।
कुचो छु
ल माया गरिदेऊ साइसा, माया गरिदेऊ।
लु नानी, ए भगवान्।
क्या भनेर ल्याइदिनु
अरे आज के हुन्छ अरे हाम्रो गाउँमा चाहिँ के तल, हाम्रो तल गाउँमा चाहिँ के कटहरको रुख छ है, तरकारी खाने बेला भएको छ नि त अहिले कटहरको। अनि बाढी चुरी खानुपर्छ। यो चाहिँ मम्मीले बनाएको पिना चिनोहरू लगिदिने रे। अनि यहाँ चाहिँ छ कटहर, कटहर छ यहाँ चाहिँ अस्ति लिएर आएको, हामीले चाहिँ खाइसक्यो। ल कुइला त ल हामीले चाहिँ अस्ति खाइसकेको कटहर, अनि धेरै छाक पनि मिठो हुँदैन। के अरे कटहर क्या चरक्क परेर भएको क्या? होइन यही तल घरबाट ल्याएको चाहिँ एउटा हातले मममा समाउनु पऱ्यो होइन, एउटा हातले यो, अनि त्यही भएर दुःख पाउँछ साथीहरू। सन्ध्या दिदीले अलवेज ल ल कटहर दुईजना भाग लागेर छ। ल पिना हेर्ने यो दुइटालाई के हो अलपत्र।
कहाँबाट आउँदा नि
कटहर बोकेर साइसा चाहिँ बाटो लाग्यो हातरी परेर। ल Saisa bye, Saisa bye bye
माइजूलाई बाई भन नि त। माइजूलाई माइजूलाई जी गर उसलाई हतार परेर कि त्यहाँ हेरेको छैन।
भाग्यमानी त्यो कटहर पुगेर त्यहाँ
ओहो त्यो पनि लाने हो।
bye Saisa,
यो ऊ के अरे सयपत्री बेला दूर छ।
राख्छ नि अब।
bye bye Saisa bye bye.
सन्ध्यालाई ह्यान्डसेक गर्यो।
अब चुप पनि गर्नु मलाई। आ चिची बिस्कुट लाग्यो फेरि
तर म बेर हालेको है। ल ल ल ऊ ह्यान्डसेक गर न, ह्यान्डसेक गर न, ह्यान्डसेक गर, मेरो चुप गर्दै फेरि।
बाई चिची फेरि ल चिची फेरि चिची बाई बाई जाऊ है राम्रोसँग जाऊ है।
मेरो खुट्टा छाड्यो अन्डा।
बाई बाई चिनो माया bye, See you tomorrow.
Bye bye, see you tomorrow.
पानी परेर धरधर्दै भयो त, गड बिहानको जस्तो ठुलो पानी पऱ्यो नि त आज नि अहिले नि। तिनीहरू उयो छाता साइसारी छाता ओढाएर रहेछ नि त्यहाँ।
खैला आफ्नै
अँ आफ्नै छाता ओढाएर त्यहाँ ओढाएर नडे एउटा। बाई बिचरा कस्तो पानी पऱ्यो नि त जाने बेला ठ्याक्कै है।
हेरेर तँलाई
पैसाले हेरे।
बाई साइसा। ल यस्तै साथीहरू, चिनोहरू पनि गयो, तिनीहरू आएको एकछिन मजाले गफसप गरेँ अनि रमाइलो भयो एकछिन साइसासँग खेल्न पाएर धेरै दिनपछि। अनि आजको दिन यस्तै भयो मेरो साथीहरू। अनि यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद।
भइरहेको त
Do not forget like, comment, share and subscribe for more hello content.
आउनु पर्छ नि।
छिटो मन भनेको कुरा त बिर्सेँ म त। ल बाई बाई साथीहरू, बाई By.
Bye bye.